मानिसलाई बिस्तारै मार्ने विष। हो साथीहरू, एउटा सानो आत्मकथा लिएर आएको छु जसको शीर्षक रहेको छ मानिसलाई बिस्तारै मार्ने विष। अब सुरु गरौँ। एक समयको कुरा हो, एउटी सुन्दरी युवती आफ्नो वैवाहिक जीवनबाट अत्यन्तै दिक्क भएकी थिइन्। उनी आफ्ना पतिलाई मार्न चाहन्थिन्। एक दिन बिहानै उनी अत्यन्तै आत्तिँदै माइतमा पुगिन् र आफ्नी आमालाई कहाँ पुगिन् र भनिन्, आमा, अब म मेरो प्यारो पतिसँग धेरै थाकिसकेको छु। उसले नचाहिने व्यवहारहरू सहन नसक्ने अवस्थामा म पुगिसकेको छु। अब म उसलाई मार्न चाहन्छु, तर मलाई डर छ, यदि मैले उनलाई मारे भने कानुनले मलाई सजाय दिनेछ। के तपाईँले मलाई यसमा मद्दत गर्नुहुनेछ भनेर छोरीले आमालाई भन्ने गर्छिन् र आमाले भन्ने गर्छिन्। आमाले पनि छोरीको कुरामा सहमत जनाउँदै शान्त स्वरमा भनिन्, हुन्छ छोरी, म तिमीलाई मद्दत गर्न तयार छु, तर त्यसका लागि तिमीले सर्वप्रथम एउटा सानो काम गर्नुपर्छ। युवतीले उत्साहपूर्वक सोधिन्, कस्तो काम भन्नुहोस् न आमा, म मेरो श्रीमानबाट छुटकारा पाउनको लागि म जस्तो सुकै काम पनि गर्न तयार छु। र आमाले भन्छन्, त्यसो भए ठिक छ छोरी, अब म सबै कुरा भन्छु, तिमी ध्यान दिएर सुन। सर्वप्रथम त तिमीले आफ्नो पतिदेवसँग माया र शान्तिसँग बोल्नु पर्दछ, ताकि तिमीलाई कसैको पनि शङ्का नगरोस्। तिमीले अब पहिलेभन्दा धेरै सिँगारिएर बस्नुपर्दछ, ताकि तिमी उसको नजरमा पहिलोभन्दा अझै राम्री र धेरै आकर्षण र राम्री लागोस्। उसको तिमीले राम्रोसँग हेरचाह गर्नुपर्दछ, नम्र स्वरमा कुरा गर्नुपर्दछ र सधैँ उसको प्रशंसा गर्नुपर्दछ। तिमीले आफूमा धेरै कुरा राख्नुपर्दछ, श्रीमानलाई प्रेम देखाउनु पर्दछ र रिस कम गर्नुपर्दछ र आफू बोल्नुभन्दा धेरै सुन्नुपर्छ र सम्मान गर्नुपर्छ आफ्नो श्रीमानलाई। तिमीसँग भएका आफ्ना पैसाहरू उसकै लागि खर्च गर्नुपर्दछ र उसले पैसा नदिँदा पनि तिमीले रिसाउनु हुँदैन। घरमा तिमीले कहिले पनि ठुलो स्वरमा कुरा गर्नु हुँदैन। सधैँ शान्ति र प्रेम कायम राख्नुपर्दछ। के तिमी यो सबै कुराहरू पुरा गर्न सक्छौ? आमाले छोरीलाई प्रश्न गरिन्। हो आमा, म यी सबै कुराहरू पुरा गर्न सक्छु। आमा, मैले भोगिरहेको पीडाको अगाडि यी कार्यहरू म सजिलै गर्न सक्छु, ताकि मैले पीडाहरूबाट छिट्टै मुक्ति पाउन सकौँ। त्यसपछि आमाले एउटा सानो प्याकेट दिँदै भनिन्, छोरी, यो पाउडर दिनहुँ अलिकति उसको खानामा मिसाइदिने गर। यसले उसको बिस्तारै शरीर कमजोर हुँदै जानेछ र एक दिन ऊ मर्नेछ। र 30 दिनपछिको कुरा हो, धन्न एक महिनापछिको कुरा हो। युवती डराउँदै फेरि आमा कहाँ आइन् र भनिन्, आमा, अब म मेरो पतिलाई मार्न चाहन्न। उहाँ पूर्ण रूपमा परिवर्तन भइसक्नु भएको छ। उहाँ अहिले पहिलोभन्दा धेरै मायाले कोमल र मिठो हुनुभएको छ। म के गरौँ? यो विषलाई अब म के गरौँ? कसरी रोकौँ? आमाले मुस्कुराउँदै भनिन्, छोरी, तिमी अब चिन्ता नगर। तिमीले तिमीलाई दिएको प्याकेटको विष होइन, त्यो त केवल मैदाको पिठो मात्र थियो, जसले मानिसलाई कहिले पनि मार्न सक्दैन। छोरी, वास्तवमा असली विष त तिमी हौ, आफै तिमी नै थियौ। तिम्रो रिस, तिम्रो जलन र तिम्रो उपेक्षाले गर्दा घरमा विषको काम गरिरहेको थियो। जब तिमीले आफ्नो श्रीमानलाई प्रेम र सम्मान र हेरचाह दिन थाल्यौ, त्यहाँबाट तिमीले आफ्नो पतिलाई बचायौ। साथीहरू, बुद्धिमान स्त्रीले आफ्नो सुन्दर घर निर्माण गर्छ भने मूर्ख स्त्रीले आफ्नो हातले त्यसलाई नष्ट गर्छ। जो स्त्री ईश्वरको मार्गमा हिँड्छ, ऊ प्रेम र संयम र समझदारीका साथ व्यवहार गर्छ, उसले आफ्नो घरलाई स्वर्ग बनाउँछन् भने जो स्त्रीले मूर्खता र अहङ्कारमा महत्त्वपूर्ण निर्णयहरू गर्छ, उसले आफ्नो घरलाई पनि नर्क बराबर निम्त्याएर छाड्छ। धन्यवाद। यो तपाईँलाई आत्मकथा कस्तो लाग्यो या जस्तो लाग्छ उस्तै कमेन्टमा लेख्न नभुल्नुहोला।